नमस्कार, एपी टक टाइममा स्वागत छ। म निराजन भण्डारी। प्रधानमन्त्री बालेन्द्र शाह संसदमा उपस्थित हुनु पर्यो र सांसदहरूको प्रश्नको जवाफ दिनु पर्यो, यही माग राख्दै संसदमा हंगामा भइरहेको थियो। अकस्मात बालेन संसदभित्र आइपुगे, जुन पूर्व निर्धारित थिएन, र उनले सभामुखसँग समय मागे र सांसदहरूको प्रश्नको उत्तर दिन आफू तयार रहेको जानकारी गराए। सभामुखले समय दिए र प्रश्न उत्तर भयो। प्रश्नोत्तरको बीचमा सीमा सम्बन्धी एउटा अभिव्यक्ति प्रधानमन्त्री बालेन्द्र शाहले संसदको रोस्टममा उभिएर जुन रूपमा दिए त्यसको व्यापक आलोचना अहिले भइरहेको छ। संसद अवरुद्ध छ, प्रतिनिधि सभा र राष्ट्रिय सभा दुवै हिजो अवरुद्ध भए संसद चल्न निकै कठिन भइरहेको छ भने प्रतिपक्षी दलहरू यही विषयलाई सबभन्दा ठुलो अहिले इस्यु बनाएर अब यो अभिव्यक्ति फिर्ता नलिएसम्म संसद नै चल्न नदिने भनेर हिजो उनीहरूले संयुक्त बैठक बसेर निर्णय समेत गरिसकेको अवस्था छ। एक हिसाबले भन्नुपर्दा सडकदेखि सदनसम्म तातेको छ, सडकमा पनि टायर बाल्न सुरु भइसकेको छ, राके जुलुसहरू सुरु भएका छन्, प्रदर्शन सुरु भएका छन्। संसदभित्रको परिदृश्य त हामी सबैले देखेका छौँ। यो अवस्थामा अब देशको राजनीतिक परिस्थिति कता जान्छ, यसको समाधान के हुन सक्छ, यी विविध विषयमा, यो पछिल्लो परिस्थितिको विषयमा आज हामी एपी टक टाइममा कुराकानी गर्दैछौँ। कुराकानी गर्न हाम्रो स्टुडियोमा यतिखेर हुनुहुन्छ राजनीतिक विश्लेषक श्रीभद्र पण्डित। स्वागत छ सर यहाँलाई।
हजुर, धन्यवाद।
संसदमा प्रधानमन्त्री आउनु पर्यो, बोल्नु पर्यो भनेरै संसद चल्न राम्रोसँग दिइरहेको थिएनन् प्रतिपक्षीहरूले। प्रधानमन्त्री आउनुभयो, बोल्नुभयो, एउटा अभिव्यक्ति विवादमा पर्यो र त्यो विवादले फेरि नयाँ रूप लिएको छ। तपाईँ राजनीतिक विश्लेषक हुनुहुन्छ, यो घटनालाई कसरी हेर्ने? यो अस्वाभाविक रूपमा फ्याट्टै यो त अर्कै माहौल पो बन्यो त यसले।
होइन, अब यस्तो छ, सुन्नुहोस्, अब विशेष गरी प्रधानमन्त्रीलाई बारम्बार तपाईँको चाहिँ के भन्दाखेरि अब संसदमा विभिन्न खालका इस्युहरू उठे बजेटको सन्दर्भमा, त्योभन्दा अगाडि पनि प्रधानमन्त्री आउनुपर्छ भन्ने खालका इस्युहरू थिए। प्रधानमन्त्री र प्रतिपक्षी दलहरूले विशेष गरी प्रधानमन्त्री आइसके पछाडि प्रधानमन्त्रीले अब त्यो तपाईँको दलहरूले चाहिँ तपाईँको सोधेका प्रश्नहरूको तपाईँको उत्तर दिने सन्दर्भमा केही कुराहरू तपाईँको प्रधानमन्त्रीका कुराहरू सकारात्मक तरिकाबाट नै तपाईँको चाहिँ थिए। तर प्रधानमन्त्रीको तपाईँको प्रत्युत्तर चाहिँ कस्तो थियो भन्दाखेरि एउटा अनौपचारिक तरिकाको थियो। हेर्नुहोस्, त्यसमा औपचारिकता थिएन। अब त्यो अनौपचारिकता भित्र भएको कुराहरूमा त्यसले औपचारिकता तपाईँको निर्वाह नगरेको कुरामा एउटा अन्तर्क्रिया चलिरहेको बेलामा विशेष गरी प्रधानमन्त्रीले राष्ट्रिय इस्युसँग जोडिएको कुराहरू, सीमाका कुराहरूमा एउटा अनौपचारिक रूपमा प्रधानमन्त्रीले चाहिँ भन्न चाहिँ भने हो। हेर्नुहोस्, त्यो कुरा चाहिँ होइन, त्यसमा प्रधानमन्त्रीको पाप तपाईँको त्यसमा नकारात्मक धारणामा प्रधानमन्त्रीको अभिव्यक्ति चाहिँ छैन होइन। तर के भने अब त्यसले नै तपाईँको ठुलो एकदम इस्यु बनाउने भन्ने खालको कुरा पनि तपाईँको चाहिँ के भन्दा देखिँदैन होइन।
जस्तो तपाईँले यो भनिरहँदाखेरि प्रधानमन्त्रीले म संसदभित्र यो विषय उठाउँछु, यो बोल्छु, एउटा प्लानिङ यसले यो बनाउँछ भनेर नेपालले पनि मिच्या छ भन्ने अभिव्यक्ति दिएको होइन तपाईँको विचारमा?
होइन,
त्यो स्वतःस्फूर्त त्यहीँ आएको हो।
प्रधानमन्त्रीले त्यहाँ एउटा तपाईँको चाहिँ इन्फर्मल रूपले प्रधानमन्त्रीको अभिव्यक्तिप्रति चाहिँ कस्तो देखिन्छ भने उहाँको तपाईँको व्यक्तिप्रति चाहिँ नकारात्मक धारणा चाहिँ देखिँदैन होइन। त्यसले चाहिँ तपाईँको दीर्घकालीन रूपमा चाहिँ तपाईँको सीमाका इस्युहरूमा चाहिँ यस्ता खालका कुराहरू भएका हुन्, यसले नेपाल र भारतको अत्यन्त तपाईँको के हो भन्दाखेरि सीमाका इस्युले ठुलो खालको चाहिँ एउटा विकराल तपाईँको समस्या उत्पन्न गरेको छ। भोलि यसले अन्तर्राष्ट्रिय स्तरमा यो यसले चाहिँ के भन्दाखेरि नेपाल र भारतको जुन एउटा सम्बन्धलाई चाहिँ नकारात्मक तरिकाबाट लैजान्छ भन्ने रूपमा प्रधानमन्त्रीको अभिव्यक्ति चाहिँ होइन होइन। दलहरूको पनि तपाईँको त्यसमा चाहिँ होइन। हेर्नुहोस्, दलहरूले पनि तपाईँको प्रत्युत्तर गरेको प्रधानमन्त्रीले यो खालको कुराहरू चाहिँ यसरी चाहिँ एउटा तयारी बिना नै अनौपचारिक रूपमा आएर नबोलिदिएको भए हुन्थ्यो भनेर दलहरूको पनि तपाईँको सोचाइ हो होइन, त्यो सोचाइ हो। अब यसले एकदम ठुलो तपाईँको नेपालको राष्ट्रियता गुम्ने, एकदम तपाईँको चाहिँ हाम्रो सम्प्रभुता गुम्ने, हाम्रो स्वाभिमान गुम्ने भन्ने कुरा चाहिँ हेर्नुहोस् केही पनि हुँदैन होइन।
अब राष्ट्रघाती प्रधानमन्त्री हो, प्रधानमन्त्रीले त अब राजीनामा नदिकन सुखै छैन, राजीनामा दिनुपर्छ भनेर सदन र सडक तातिसक्यो।
यसमा हजुर है, अब यस्तो छ, सुन्नु न, अब यो कुरामा विशेष गरी प्रतिपक्षी दलहरूले सदनमा प्रधानमन्त्रीको अभिव्यक्तिप्रति स्वाभाविक रूपमा आम नागरिकको इस्युहरूमा तपाईँको यो के हुन्छ भन्दाखेरि अब प्रतिपक्षीय दलहरूमा त अहिले इस्यु एजेन्डा त छैन नि त अहिले, छ त होइन। उनीहरू त अहिले के भन्दाखेरि एक किसिमले 2 महिना होइन एउटा जबबिन अथवा उनीहरू चाहिँ अहिले 2 महिना 3 महिना मात्रै सरकार अगाडि बढ्दैछ होइन।
जबविहीन जस्तै छन्।
यो निर्वाचन भए लगतै अब आम रूपबाट चाहिँ दुईटै हाराहारीको जनमत सरकार यो तपाईँको राजसभाको आएको पनि छ। बालेन तपाईँको स्पष्ट रूपबाट प्रधानमन्त्री पनि भए र उनको चाहिँ कस्तो देखियो भन्नुलाई पनि अब त्यसमा भन्दा पनि यसलाई चाहिँ डिप्लोमेटिक रूपबाट प्रधानमन्त्रीले संसदमा जे कुरा भने, अब प्रधानमन्त्रीले एक किसिमले आम राजनैतिक दलहरूलाई, प्रतिपक्ष दलहरूलाई मेरो आफ्नो धारणा चाहिँ यो ढङ्गको चाहिँ थिएन होइन, यो ढङ्गको होइन, मैले एउटा अनौपचारिक रूपबाट हो, मैले अनौपचारिक रूपबाट मैले बोल्ने कुराहरू चाहिँ एउटा संसदमा आएर जुन रेकर्ड हुने कुरा अन्तर्राष्ट्रिय समुदायहरूले, एउटा इन्टरनेसनल कम्युनिटीहरूले सारा सबैले हेर्नुपर्ने कुराहरूमा मबाट केही कमी कमजोरीहरू भयो होला, त्यसमा मैले चाहिँ के भन्दाखेरि चाहिँ आम दलहरूमा एउटा खालको अन्डरस्ट्यान्डिङ गरेर सहमति गरेर अगाडि बढ्न चाहिँ म तयार छु। तर के भने मैले चाहिँ देखेको कुरामा म प्रधानमन्त्री भए पछाडि यस्ता खालका कुराहरू पनि विभिन्न डकुमेन्ट र विभिन्न रूपले म कहाँ आएर चाहिँ लिएर आउँदा रहेछन्। लिपुलेक र कालापानी भारतले यसरी हाम्रो सीमा चाहिँ धेरै रूपबाट मिच्दाखेरि भन्दा हामी एउटा सानो देश, एउटा तपाईँको सानो र ठुलोको कुरा भन्दा पनि भारत अत्यन्त तपाईँको शक्तिशाली देश होइन। अब हाम्रो धारणा पनि के छ भने शक्तिशाली राष्ट्रले तपाईँको कमजोर राष्ट्रलाई पेल्छ, तपाईँको चाहिँ हेप्छ भन्ने एउटा ट्रेन्डहरू छ नि त होइन त। हामीले त्यो सबै कुरा एउटा के भने प्र्याक्टिकल रूपबाट पनि हामी देख्छौँ। तर के भने त्यस्तो कुरालाई भन्दा पनि एउटा कुरा के भने त्यहाँ विभिन्न रूपले केही कुराहरू चाहिँ तपाईँको निस्कियो होला। त्यहाँ एक किसिमले विभिन्न तपाईँको चाहिँ एउटा इन्टेलिजेन्सहरू, विभिन्न सेक्युरिटीहरू विभिन्न रूपबाट भन्नुहोस् न, एक किसिमले यस्तो छ। अब यसलाई यो ठुलो सिमानाको कुरा, ठुलो तपाईँको एरिया लिपुलेक कालापानीको रूपमा भारत र हाम्रो बिचको जुन एउटा विवाद हो, त्यो विवाद त छँदैछ होइन। त्यसलाई डिप्लोमेटिक रूपबाट, कुटनीतिक रूपबाट चाहिँ त्यसलाई चाहिँ पार लगाउनुपर्छ भन्ने कुरा त होला नै है, त्यो विभिन्न समयबाट निस्केको।
होइन, त्यो कुरा फेरि प्रधानमन्त्रीले ठ्याक्कै त्यही अगाडि भन्नु पनि भएको थियो,
तर के भने प्रधानमन्त्रीले होइन, र अर्को कुरा चाहिँ प्रधानमन्त्रीको कुरामा के थियो भने एउटा सामान्य रूपले एउटा चाहिँ के भन्दा ऱ्यान्डमली प्रधानमन्त्रीले एउटा अनौपचारिक रूपमा हामीले मात्रै, उनीहरूले मात्रै होइन, हामीले पनि चाहिँ मिचेको छ, यस्तो खालको इन्फर्मेसन मलाई पनि दिए म प्रधानमन्त्री भएपछि भन्ने कुरा चाहिँ त्यो अनुभव मैले थाहा पाएँ भन्ने चाहिँ त्यो त्यसमा नकारात्मक कुरा चाहिँ लुकेको छैन होइन।
प्रधानमन्त्री भएपछि मात्रै मैले थाहा पाएँ भन्नुभयो उहाँले। तर प्रधानमन्त्रीले प्रश्न होइन, मैले बुझेँ, प्रधानमन्त्रीले संसदको रोस्टममा उभिएर बोलेपछि त्यसलाई त सबभन्दा ठुलो आधिकारिक प्रमाण मान्न पर्यो।
मानिन्छ मानिन्छ।
भले प्रधानमन्त्रीले त्यसलाई चाहिँ ठुलो रूपमा अथवा त्यसको पछाडि चाहिँ भारतसँग यो गर्ने ऊ गर्ने भन्ने सोचले नभन्नु भए पनि अभिव्यक्ति त फुत्किएको आइहाल्यो होइन।
हजुर हजुर हजुर, फुत्कियो,
यो ठुलो समस्या हो, उनीहरूले मात्र होइन हामीले पनि मिचेका छौँ भन्न खोज्नु भयो, गफ गर्नुपर्छ भन्न खोज्नु भयो होला होइन।
एकदम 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 त्यही कुरा हो, कुरा त्यही नै हो।
कुरा त त्यही नै हो, पहिला त्यही भनिरहनु भएको थियो। तर अब यो इस्युले यत्तिकै त विपक्षीहरूले छोड्नेवाला त छैनन् होइन। अब के होला त भन्ने कुरा छ क्या।
होइन, विपक्षीहरूसँग त मैले भने तपाईँसँग विशेष गरी अर्को एउटा कुरा म तपाईँलाई यसमा क्लियर बनाउँछु। प्रधानमन्त्रीले विशेष गरी संसदमा चाहिँ अलिकति तयारी भएर यस्ता कुराहरूमा चाहिँ यो कुरामा म बोल्दा के हुन्छ, यो कुरामा बोल्दा के हुन्छ, त्यो चाहिँ प्रधानमन्त्रीले बुझ्नुपर्छ हेर्नुहोस् है। किनभने संसद हो, संसदमा तपाईँको के हुन्छ नि एउटा मैले अघि नै तपाईँलाई भने इन्टरनेसनल कम्युनिटीहरू सारा सबैको तपाईँको ध्यान त्यसमा केन्द्रित हुन्छ हेर्नुहोस् होइन। त्यसले भोलि फेरि तपाईँको के हुन्छ नि दीर्घकालीन रूपमा के हुन्छ नि प्रधानमन्त्रीले बोलिसकेका कुरा तपाईँको के हुन्छ नि भोलि त्रिपक्षीय रूपबाट देशका विवादहरू, इस्युहरू आउनु पर्ने कुराहरूमा पनि अन्तर्राष्ट्रिय तपाईँको चाहिँ के हुन्छ भन्दाखेरि विभिन्न देशहरूलाई राखेर कुरा गर्दा पनि भोलि त्यो तपाईँको चाहिँ भारतले अथवा अर्को देशले तेरो देशको प्रधानमन्त्रीले नै संसदमा यस्तो खालको कुरा भनेको छ है, हामीसँग रेकर्ड छ, त्यसले अलिकति नकारात्मक प्रभाव पार्छ भन्ने मात्रै कुरा हो।
त निश्चय भन्छ।
त्यसले गर्दा तपाईँको कुरा के हो भन्दाखेरि प्रधानमन्त्री अलिकति के हुन्छ नि यस्तो यो परराष्ट्रको कुराहरूमा विशेष गरी सुरक्षाको कुराहरूमा चाहिँ विदेशसँग जोडिएको कुराहरू, एउटा हाम्रा छिमेकीहरूसँग अथवा अन्तर्राष्ट्रिय समुदायहरूसँग जोडिएको कुराहरूमा चाहिँ प्रधानमन्त्री अलिकति यसमा चाहिँ तयारी भएर चाहिँ संसदमा आउँदा हुन्छ। एउटा प्रधानमन्त्रीले पनि एउटा चाहिँ एउटा खालको चाहिँ उनलाई पनि यसबाट एउटा शिक्षा चाहिँ भयो जस्तो चाहिँ मलाई लाग्छ। कतिपय रूपमा जिम्मेवारी रूपमा हेर्नुहोस् है, अब जिम्मेवारी रूपमा विभिन्न दलका नेताहरू विभिन्न रूपबाट चाहिँ तपाईँको के हुन्छ भन्नुला भने एउटा 30औं 34औं वर्षसम्म एउटा सरकारमा गएर विभिन्न खालका एउटा अनुभव, एउटा प्रयोगहरू उनीहरूसँग भएको थियो हेर्नुहोस् है। त्यसले गर्दा अब यो यसमा त एक किसिमले युवाहरू छन् हेर्नुहोस् होइन, युवाहरूमा एउटा परराष्ट्र, एउटा तपाईँको शिक्षा, एउटा तपाईँको के भन्दाखेरि एउटा सुरक्षाका कुराहरूमा कतिपय कुराहरूमा विदेशीहरूसँग कसरी डिल गर्ने, कसो गर्ने भन्ने खालको कुराहरूमा एउटा कुरा प्रधानमन्त्रीलाई त्यो आफ्नो प्रधानमन्त्रीको जुन एउटा एडभाइजर कमिटी हुन्छ त्यसले पनि कतिपय कुराहरू भन्नु पर्थ्यो होला हेर्नुहोस् होइन। त्यो भनेर पनि प्रधानमन्त्रीले अनौपचारिक रूपमा संसदमा भने पनि हुनसक्छ हेर्नुहोस्, त्यसलाई एकदम ठुलो नकारात्मक बनाएर जान पनि भएन। तर प्रधानमन्त्रीले यस्ता कुराहरूमा चाहिँ बोल्दाखेरि चाहिँ एउटा तयारी भएर संसदमा आएर बोल्नुपर्छ। अनौपचारिक रूपमा भन्दा यसले नराम्रो खालको एउटा असर पार्न सक्छ दलहरूलाई, प्रतिपक्ष दलहरूलाई पनि यसले चाहिँ एउटा ठुलो एजेन्डा हुनसक्छ भन्ने खालको कुरा प्रधानमन्त्रीले बुझ्न चाहिँ जरुरी छ। यसबाट एउटा ठुलो खालको शिक्षा उहाँलाई मात्रै होइन, तपाईँको चाहिँ विगत र भविष्यमा पनि हुने तपाईँको सरकारहरू, बन्ने सरकारहरू, सरकारका मन्त्रीहरू र फेरि आइन्दा स्वयं प्रधानमन्त्रीलाई पनि यी खालको कुराले एउटा शिक्षा चाहिँ तपाईँको प्राप्त गरे देखिन्छ हेर्नुहोस्। र तपाईँले अर्को एउटा मलाई पाटोमा भनेको कुरा, अब मुलुकमा यो इस्युले कसरी तपाईँको दलहरू कसरी चाहिँ एउटा ट्र्याकमा आउँछ, कसरी जान्छ भन्ने खालको कुरा चाहिँ के हो भने यसलाई विशेष गरी अब सबै दलहरूले मेरो आफ्नो इस्यु चाहिँ मेरो आफ्नो मैले आफूले भन्न खोजेको कुरा चाहिँ यो होइन है, तर नेपालको लामो समयसम्म देखिएका जुन एउटा छिमेकीहरूसँगको जुन एउटा चाहिँ तपाईँको सीमा विवाद छ, यो सीमा विवादलाई एउटा कूटनैतिक तौरबाट यसलाई द्विपक्षीय तरिकाबाट बसेर हामीले यसलाई समाधान गर्नुपर्छ भन्ने चाहिँ मेरो धारणा हो होइन। र म नेपालको चाहिँ राष्ट्रियता, म नेपालको स्वाभिमान र नेपालको सम्प्रभुताप्रति कुनै पनि रूपमा मैले आँच आउन दिन्न र त्यो प्रति मेरो आफ्नो चाहिँ एकबद्धता, मेरो आफ्नो कमिटमेन्ट पुरै संसद नै त्यो प्रति छ भन्ने खालको कुरा चाहिँ प्रधानमन्त्रीले सबै दलहरूलाई एउटा कमिटमेन्ट गराएर त्यो अनुसारले गयो भने संसदका र तपाईँको सडकका सबै खालका अवरोधहरू खुल्छन् र त्यति ठुलो यसले इस्यु बनाउन, यसलाई बनाएर अगाडि जान प्रतिपक्ष दलहरू पनि आवश्यक छैन।
होइन पण्डित सर, अब ठुलो इस्यु त यस्तो भयो, ठुलो इस्यु बनाउन नपर्ने हो तपाईँले भनिरहनु भएको कुरा त्यो हो, तर ठुलो इस्यु त बनिसक्यो क्या यहाँ।
र हजुर हजुर हजुर
हिजो बेलुकै मात्र काठमाडौँ उपत्यका लगायत देशैभरि विभिन्न ठाउँमा राखे जुलुस निस्किसकेको छ यसको विरुद्धमा।
हजुर हजुर हजुर
हिजो दिउँसै माइतीघर मण्डलामा तरुण दल लगायत एमालेका भातृ सङ्गठन, कङ्ग्रेसका भातृ सङ्गठनले विरोध प्रदर्शन सुरु गरिसके। विपक्षी जति सबै छुट्टै मिटिङ बसेर अब यो अभिव्यक्ति फिर्ता नलिएसम्म हामी संसदै चल्न नदिने भनेका छन्। भनेपछि त यसले विकराल रूप त लिइसक्यो त।
होइन, यस्तो छ। अब यसलाई सुन्नु न, विकराल रूप तपाईँको लिने वातावरणहरू प्रतिपक्षी दलहरूले पनि गराउनु हुँदैन। यसलाई हामीले जुन दिनसम्म तपाईँको नकारात्मक तरिकाबाट प्रधानमन्त्रीको अभिव्यक्तिप्रति हामीले बढी एकदम चर्चा परिचर्चा एकदम बढी यसलाई सम्प्रेषित हामीले अन्तर्राष्ट्रिय समुदाय अथवा विभिन्न रूपले हामीले गराउन खोज्छौँ नि, हामी आफू नै कमजोर हुने खालको कुरा हो। हाम्रो प्रधानमन्त्रीको बोलीप्रति हाम्रो चाहिँ राजनीतिक दलहरू, हामी प्रतिपक्षी दलहरूको विश्वास तपाईँको चाहिँ गुम्दै जान्छ कि हेर्नुहोस्। यसले गर्दा हामीले विश्वास गुमाउने कि हामीले हाम्रो राष्ट्रियता, हाम्रो स्वाभिमान, हाम्रो चाहिँ तपाईँको के भन्दाखेरि एउटा सम्प्रभुता हामीले चाहिँ जोगाउने कि हामीले यसलाई चाहिँ तपाईँको अनर्गल रूपले अझ बढी प्रचार प्रसार गरेर केही कुराहरूमा प्रधानमन्त्रीको पनि कमी कमजोरी हुन्छ। प्रधानमन्त्रीले त्यसलाई सदाशयताका आफ्ना धारणाहरू तपाईँको के भन्दाखेरि राजनीतिक दलहरू, प्रतिपक्षी दलहरूलाई त्यो तपाईँको चाहिँ जनाउन पनि आवश्यक छ होइन। यसले तपाईँको के हुन्छ भने अस्थिरता, तपाईँको एउटा सानो इस्युले पनि तपाईँको अस्थिरतातर्फ मुलुकलाई नलैजाउँ हामीले होइन। 2-3 महिना मात्रै तपाईँको चाहिँ अगाडि 2 महिना मात्रै तपाईँको क्रस भएर सरकार अगाडि बढ्दैछ होइन। सरकार एउटा तपाईँको के भन्दा मुलुकको एउटा राजनीतिक तपाईँको एउटा आर्थिक परिस्थिति पनि तपाईँको जटिल भएको हुनाले हामीले सानसानो इस्युमा मुलुकलाई तपाईँको अस्थिरतातर्फ तपाईँको धकेल्यौँ भने हेर्नुहोस् है, अब देशको
अब होइन, तपाईँले अथवा मैले यसलाई सानो भन्ने पनि यसको प्रभाव त छ र प्रतिपक्षीहरूले त मान्ने जस्तो अवस्था त देखिएन नि त।
हजुर हजुर हजुर
अब यो त राष्ट्रघाती, देशको सार्वभौम विरुद्ध, देशको सीमाका सबै नियमहरू विरुद्ध, कूटनीतिक मर्यादा विरुद्ध, अब यो प्रधानमन्त्रीले त एक मिनट पनि कुर्सीमा बस्नको लागि अब ठाउँै छैन।
हजुर हाइतेरिका मैले तपाईँलाई सुन्नु न,
अब भनेपछि त सबभन्दा ठुलो नेपाललाई समस्याग्रस्त प्रधानमन्त्रीले हामीले भारतको भूमि मिचेका छौँ भनेपछि त योभन्दा ठुलो इस्यु त विपक्षीलाई के चाहियो?
होइन, मैले सुने, मैले विपक्षी दलहरूको पनि तपाईँको सबैको स्टेटमेन्ट सुने, सबै पार्टीहरूको पनि तपाईँको स्टेटमेन्ट सुनिसकेँ हेर्नुहोस् होइन। अब एक किसिमले पार्टीहरूले पनि आफ्नो एउटा जिम्मेवारी, कुनै पनि इस्यु, कुनै पनि एजेन्डा तपाईँको नभए पछाडि जनताबाट अहिले तपाईँको एउटा के भन्दाखेरि कमजोर मानसिकतामा छन् दलहरूसँग, प्रतिपक्षी दलहरूसँग कुनै पनि एजेन्डा छैन हेर्नुहोस् है। अब आफ्नो कार्यकर्ताहरूलाई, आफ्नो तपाईँको एउटा मानसिकतालाई, आम नेपाली जनतालाई तिमीहरूले चाहिँ के भन्दाखेरि चाहिँ यो खालको परिस्थिति देख्दा देख्दै तिमीहरूले हामीलाई विश्वास गरेनौ होइन, हामीले मुलुकलाई एउटा हामी करेक्सन गरेर हामी अगाडि बढ्छु भनेर भन्दा भन्दा पनि हाम्रा नेता त्यो उनीहरूको प्रायश्चित एउटा तपाईँको आत्मसमीक्षा पुनर्मूल्याङ्कन कुन रूपमा हुन्छ या हुँदैन हेर्नुहोस् है, त्यो आफ्नै ठाउँमा होला होइन पार्टीभित्र। उनीहरूले कुनै पनि एजेन्डा नदेखेपछि आम जनतालाई एउटा सुशिक्षित गर्नको निमित्त हामी पनि प्रतिपक्षी दलमा छौँ, हामी पनि पार्टी हो, हामी पनि जनताको पक्षमा छौँ, हामी पनि सडकमै छौँ, हामी सदनमा छौँ भनेर एउटा देखाउनको निमित्त यो इस्युलाई तपाईँको अगाडि बढाइएको हो हेर्नुहोस् होइन। यसलाई एकदम नराम्रो ढङ्गबाट तपाईँको प्रयोग गरेर अगाडि चाहिँ दलहरूले, प्रतिपक्षी दलहरूले नलैजाउन् र सरकारले पनि, स्वयं प्रधानमन्त्रीले पनि यसलाई जिम्मेवार रूपले तपाईँको चाहिँ के भन्दाखेरि चाहिँ प्रतिपक्षी दलहरूलाई बोलाएर एउटा खालको तपाईँको सहमति कायम गरी अगाडि बढाउन तपाईँको आवश्यक छ देख्छु मैले हेर्नुहोस्।
मतलब अब प्रधानमन्त्रीले सबै राजनीतिक दलका व्यक्तिहरूसँग बसेर कुरा गर्नु पर्यो अथवा फेरि संसदमा आएर बोल्नु पर्यो? यसको मतलब
त्योभन्दा पनि एउटा तपाईँको विभिन्न तपाईँको चाहिँ दलकै तपाईँको चाहिँ संसदीय दलका नेताहरू छन् होइन। अब त्यस किसिमले यो खालको कुरा हो, यो धारणा यो हो मेरो होइन। यो यसले गर्दाखेरि यसलाई चाहिँ तपाईँको के भन्दाखेरि सरकार मैले एउटा द्विपक्षीय तपाईँको एउटा यसलाई चाहिँ यो सीमा सम्बन्धी कुरालाई यसलाई चाहिँ एउटा निराकरण गरौँ, एउटा कूटनीतिक तौरबाट मैले वार्ता एउटा समझदारी कायम गरेर अगाडि बढाउँ भन्ने रूप उद्देश्यका साथ मेरो हो। मैले अनौपचारिक रूपमा त्यहाँ क्वेसन रेज गर्दाखेरि मैले भनेको कुराहरूमा केही कमी कमजोरीहरू भयो होला, त्यसमा तपाईँहरूप्रति मेरो चाहिँ एउटा नेपाली जनता आम हाम्रो चाहिँ एउटा सार्वभौम सत्ता र हाम्रो चाहिँ स्वाभिमान र हाम्रो राष्ट्रियताप्रति मैले कहिले पनि गुम्न दिने छैन र म त्यो प्रति चाहिँ म सधैँ कटिबद्ध छु भनेर प्रधानमन्त्रीले त्यो खालको कुरा भन्दा हुन्छ हेर्नुहोस्।
प्रधानमन्त्रीको जुन शैली छ त्यो शैली हेर्दाखेरि प्रधानमन्त्रीले त्यो गर्नुहुन्छ जस्तो लाग्छ तपाईँलाई?
अनि नगरेको भए हुन्थ्यो भन्ने खालको कुरा हो।
होइन, मतलब अब विपक्षीहरूसँग गफ गर्ने अथवा विपक्षीहरूलाई मैले भन्न खोजेको यो हो भनेर कन्भिन्स गर्ने त्यो खालको त
अनि गफ गर्न त पाइन्छ।
त्यो चाहिँ त्यो यस्तो हो, त्यसले संसदमा चाहिँ तपाईँको के हुन्छ नि, प्रधानमन्त्री एकदम तपाईँको कस्तो भने भर्खरै मात्र 2 महिना मात्रै भयो नि त।
प्रधानमन्त्रीको त त्यस्तो प्रकारको त विगत देखिँदैन।
प्रधानमन्त्री तपाईँको 3 महिना 4 महिना अथवा 1 वर्ष कटेर प्रधानमन्त्रीले त्यो ढङ्गबाट गरेको भए दलहरूले पनि त्यो खालको क्वेसन रेज गर्थेनन्। हेर्नुहोस् है, प्रधानमन्त्री एकदम संसदमा आउने दलहरूको सँग एकदम भलाकुसारी एकदम तपाईँको चाहिँ हर दिन जम्मा 2 महिना मात्रै भयो नि त। त्यो धेरै पटक तपाईँको अन्तर्क्रिया संसदमा विभिन्न समितिहरूका तपाईँको अन्तर्क्रियाहरू, विभिन्न तपाईँको मिटिङ कलहरू प्रधानमन्त्रीले बालुवाटारमा विभिन्न प्रतिपक्षीय दलहरूलाई बोलाउनु त्यो खालको कुराहरू त भइसकेको छैन नि त। त्यो भइदिएर यसले ठुलो खालको तपाईँको चाहिँ असर पनि गर्दैन, हेर्नुहोस्, ठुलो खालको प्रभाव पनि पार्दैन। र अहिले भर्खरै सुरुवातमै प्रधानमन्त्रीप्रति अलिकति तपाईँको प्रतिपक्षी दलहरूले के देखाउन खोज्यो भने आम नेपाली जनतालाई देखाएर तिम्रो प्रधानमन्त्री, तिमीहरूले भोट हालेको मान्छे हेर त, तिमीहरूले 2/3 जनमत चाहिँ दिएको मान्छेको एउटा प्रधानमन्त्रीको पारा हेर त 34 वर्षको हो, त्यो खालको चाहिँ प्रतिपक्षी दलहरूले त्यो खालको कुरा चाहिँ देखाउन खोजे जस्तो लाग्छ मलाई।
कस्तो मान्छेलाई तिमीहरूले जिताइरहेछौ भनेर।
हेर्नुहोस्,
ओके, अब यो प्रसङ्ग चाहिँ कूटनीतिक मर्यादा विपरीत भयो, नेपाल कूटनीतिक हिसाबले फेल भयो, प्रधानमन्त्रीलाई कूटनीतिक विषयमा केही जानकारी नै रहन्छ भनेर प्रतिपक्षले भनिरहनु भएको छ। त्यो सँगै यो बाहिरका स्वतन्त्र मान्छेहरूको यसो कुरा सुन्ने हो भनेदेखि प्रधानमन्त्रीको त्यो भनाइ चाहिँ आँटिलो भनाइ हो। इभन पूर्व प्रधानमन्त्री बाबुराम भट्टराईले पनि सत्य अलि तितो हुन्छ, तितो सत्य बोल्ने आँट गर्यो भनेर प्रतिक्रिया दिनुभएको छ, होइन? यसले चाहिँ रिभर्स कूटनीतितर्फ नेपाल गयो, यसले नेपाललाई कालान्तरमा फाइदा चाहिँ गर्छ भन्ने लाइनको पनि अहिले चर्चा सुरु भएको रहेछ क्या। यो विषयमा चाहिँ तपाईँलाई के लाग्छ?
होइन, यस्तो छ, प्रधानमन्त्रीको कन्फिडेन्स चाहिँ हो त्यहाँ, होइन। दलहरूले सोधेको संसदमा सोधेको तपाईँको क्वेसनप्रति प्रधानमन्त्रीलाई लामो समयदेखि हिजोदेखि नै तपाईँको राजसभाको यो लिपुलेख कालापानीप्रति कस्तो धारणा हो, बालेन शाहको स्पष्ट रूपले चाहिँ यो सीमाप्रति कस्तो धारणा हो भनेर हिजोदेखि नै कुरा निस्किसकेको थियो नि त, होइन। यसले गर्दाखेरि प्रधानमन्त्रीले चाहिँ के हो भन्नुला भने एउटा यसलाई चाहिँ तिमीहरूले यत्रो लामो समयसम्म तिमीहरूले समस्या समाधान नगर्ने, यो सबै समस्या लिएर आएर मलाई अहिले चाहिँ थुपार्ने भन्ने किसिमको एउटा प्रधानमन्त्रीको अभिव्यक्ति पनि हो। तर त्यसले चाहिँ तपाईँको निकास त होइन नि त। उहाँ त राष्ट्रको तपाईँको एउटा के हो भन्दाखेरि प्रधानमन्त्री हो, सबै कुराको तपाईँको टेबल टक गर्ने त प्रधानमन्त्री नै हो, सबै अधिकार उहाँसँग छ। त्यसले गर्दा प्रधानमन्त्रीले इन्फर्मल किसिमले जुन खालको जवाफ त्यहाँ सांसदहरूले रेज गर्दाखेरि दिएको कुरा चाहिँ त्यो चाहिँ हेर्नुहोस् है, त्यसमा चाहिँ एउटा कन्फिडेन्स चाहिँ देखिन्छ, होइन। त्यो कन्फिडेन्सको आधारले सबै कुरा प्रधानमन्त्रीले बोलेको कुरा त त्यो संसदमा चाहिँ त्यो ठाउँमा त्यसरी बोल्ने हो भन्ने खालको कुरा मात्रै कुरा हो, हेर्नुहोस्। तर उहाँले बोलेको कुराप्रति चाहिँ एउटा विश्वास, एउटा त्यसले चाहिँ तपाईँको के भन्दा नेपालको अघि मैले तपाईँलाई बारम्बार दोहोऱ्याएको कुरा, यसमा नेपालको राष्ट्रियता, नेपालको स्वाभिमान, नेपालको सम्पत्ति केही गुम्ने भन्ने कुरा होइन कि। तर प्रधानमन्त्रीले चाहिँ के हो भने के हो भन्नुला भने द्विपक्षीय देशहरू, हामी एउटा छिमेकी देश हो, हाम्रो एउटा अत्यन्त तपाईँको एउटा मित्रतापूर्ण एउटा व्यवहार र सम्बन्ध पनि छ। यो सम्बन्धलाई हामी द्विपक्षीय रूपबाट हामीले चाहिँ यी समस्याहरूलाई हामीले समाधान गर्नुपर्छ भन्ने खालको कुरा चाहिँ प्रधानमन्त्रीको जुन धारणामा, प्रधानमन्त्रीको चाहिँ तपाईँको बोलीमा त्यो हिम्मत चाहिँ देखिन्छ, हेर्नुहोस्।
होइन, मैले तपाईँलाई कहाँनिर लान खोजेँ भनेदेखि अब यो घटनाले
हजुर
त छलफल गर्नु पर्यो।
पर्यो,
छलफल गर्नलाई 36 वर्षमा 30वटा सरकार बनाएर छन्, 30वटै सरकारले केही प्रयास गर्यो, त्यो प्रयास सधैँ असफल भए।
हजुर,
दुवै देशका टोली सम्मिलित, टोली पनि बन्यो, मान्छेहरू सम्मिलित, विज्ञहरू सम्मिलित, त्यसले प्रतिवेदन पनि दियो, मोदीले त्यसलाई बुझ्न पनि मान्नु भएन।
हजुर हजुर
अझ 20देखि नेपालले जुन नक्सा परिवर्तन गर्यो, यो 6 वर्षदेखि त यो विषय कता सुतेर थन्केर बसिरहेको विषय हो।
हजुर हजुर।
अब यो विषय नेपालले पनि मिच्या छ भनेपछि त अब भारतीयहरू गफ गर्न आउने भए, त्यो टिम फेरि बिउतिने भयो। अब बल्ल लिपुले कालापानी लगायतका विषयमा नेपालले आफ्नो अडान राख्नलाई यो एउटा मार्ग बनाइयो भन्ने खालको कुराहरू कतिपय स्वतन्त्र बुद्धिजीवीले भनिरहेका छन् नि, के यो साँचो हो भन्न खोजेको मैले तपाईँलाई?
अनि त्यसले चाहिँ अब सुन्नु न, त्यसले नै सबभन्दा ठुलो कुरा चाहिँ त्यसले राख्दैन, हेर्नुहोस्, होइन। तर के भने प्रधानमन्त्रीको विश्वास र प्रधानमन्त्रीले चाहिँ तपाईँको यो विषयमा चाहिँ एउटा कूटनैतिक तौरले भारतसँग एउटा तपाईँको उनीहरूको परराष्ट्र तपाईँको चाहिँ के भन्दाखेरि मन्त्रालयसँग एक किसिमले चाहिँ कुरा गर्नको निमित्त, टेबल टक गर्नको निमित्त हाम्रो सरकार चाहिँ तयार भएको देखिन्छ र त्यसमा प्रधानमन्त्रीले हिम्मतका साथ यी कुराहरू चाहिँ तपाईँको राख्ने चाहिँ तपाईँको देखिन्छ। अब यस्तो हो कि हेर्नुहोस् है, कतिपय रूपमा यत्रो लामो समयसम्म किन विवाद भयो त भन्दा प्रधानमन्त्रीले विवादलाई सधैँ चाहिँ तपाईँको राखिराख्न आवश्यक छ या छैन भन्ने खालको कुरामा चाहिँ प्रधानमन्त्री चाहिँ तयार भएको देखिन्छ, हेर्नुहोस्।
हो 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 हो, केही पनि नबोल्ने, चुपचाप लाग्ने, बसिरहने, गरिरहने, त्योबाट अग्रगामी बाटोतर्फ गएन, तर यो अग्रगामी बाटोमा जान्छ, यो अभिव्यक्तिले काम गर्छ भन्ने तपाईँलाई पनि लागिरहेछ।
त्यसमा चाहिँ प्रधानमन्त्री तयार देखिन्छ। गएन लागिरहेछ मलाई, लागिरहेछ।
ओके,
यसमा बोल्न पनि पर्छ, होइन। प्रधानमन्त्रीले भनेको कुरालाई एकदम नकारात्मक तरिकाबाट नलैजाओस्। अब यसलाई देशलाई चाहिँ तपाईँको के भन्दाखेरि एउटा सीमा विवादको कुरा गरेर देशलाई अस्थिरतातर्फ, मेरो धारणा चाहिँ सुन्नुहोस् है, मेरो धारणा चाहिँ सबै दलहरू एक किसिमले चाहिँ तपाईँको मिल्नुपर्छ। हेर्नुहोस् है, पुराना दलहरू पनि नेपालको प्रजातान्त्रिक लोकतान्त्रिक आन्दोलनमा उनीहरूको तपाईँको भूमिका हो। टेक्निकल्ली कारणले उनीहरूका नेताहरूको, पुराना नेताहरूको कारणले गर्दा मुलुकमा यो खालको अवस्था भयो। अब अप्रत्याशित ढङ्गबाट राजसभाले तपाईँको बहुमत लिएर आयो हेर्नुहोस् है, दुई तिहाई आधारको जनमत। त्यसले गर्दा पुराना दलहरू सबै आम नेपाली जनता आफ्नो राष्ट्रियता, आफ्नो सीमा, आफ्नो सम्प्रभुताप्रति तपाईँको के भन्दाखेरि सबै तपाईँको एकबद्ध छन् हेर्नुहोस् होइन। त्यसले गर्दा छिमेकी राष्ट्र भारतसँग हाम्रो एउटा खालको जुन एउटा सम्बन्ध छ, यो सम्बन्धलाई हामीले बिगार्न हुँदैन। यसलाई कूटनैतिक तौरबाट हामीले एक आपसमा भाइचाराको सम्बन्धको आधारले हाम्रो यो हो है, हाम्रो धारणा है, तिमीले हामीलाई मिनिमाइज गरेर यो बाटोबाट तिमी नहिँड है। हामी एउटा शक्तिको दृष्टिकोणले कोही सानो होला कोही ठुलो होला, तर के हो भन्दाखेरि एउटा छिमेकीको एउटा सद्भाव एउटा तपाईँको के हो भन्दाखेरि त्यसलाई पनि तिमीले हेर है भन्ने रूपबाट हामीले आफ्नो जुन एउटा सीमा हो, त्यो सीमा जुन टेरिटोरी हो, त्यो टेरिटोरीमा भित्र हामीले हिम्मत चाहिँ राख्न सक्नुपर्छ कि यो हाम्रो हो, यसमा तिमीले चाहिँ हामीमाथि चाहिँ प्रहार गर्ने काम नगर, गर्न हुँदैन। र कतिपय कुराहरूमा तिमी हाम्रा बिचमा भएका कमी कमजोरीहरू हामी करेक्सन गराउन, हामीबाट पनि कमी कमजोरी भएको छ भने हामी करेक्सन गर्न तयार छौँ र हिम्मतका साथ साहसका साथ यो टेरिटोरी हाम्रो हो भनेर भन्न चाहिँ आवश्यक छ। हेर्नुहोस्, त्यति कुरा हो।
प्रधानमन्त्रीले भारत रिझाउनलाई यो कुरा गरे, भारतको पक्षधर भएर बोले भन्ने प्रकारको जुन व्याख्या गरियो नि, यो व्याख्याभित्र के को आधारमा यो हुन्छ?
हजुर हजुर, त्यस्तो कुराहरू हुँदैन हेर्नुहोस्, छैन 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 छैन। तपाईँको उनको तपाईँको के हो भन्दाखेरि एउटा तपाईँको युवा हुनु होइन, अब जुन रूपबाट उनी मेयर भए, जुन रूपबाट निर्वाचनमा आए, अब त्यो खालको कुरा हो। यहाँ ठुलो अब तपाईँको सुन्नु न, एउटा नेपालमा होइन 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 त्यस्तो कुरा त्यस्तो छैन।
भारत रिझाउनलाई भन्ने खालको कुराको कुनै अर्थ छैन।
यहाँ तपाईँको विभिन्न खालका कुराहरू शक्ति केन्द्रहरूले यस्तो भयो उस्तो भयो एउटा इमेजिन गरेर कल्पना गरेर तपाईँको एउटा काल्पनिक कुराहरू गरिदिएर मान्छेहरूलाई चाहिँ एउटा दिग्भ्रमित बनाइदिने कि हेर्नुहोस् है, एकदम ठुलो खालको खेल हुँदैछ अरे, नेपालमा यस्तो हुँदैछ अरे, यो खालका कुरातर्फ तपाईँको लाग्ने कुरा होइन हेर्नुहोस् होइन। हामीले एउटा कुरा के कुरा क्लियर हुनु पर्यो भन्दाखेरि एउटा कस्तो भने एउटा टेबल टु टेबल हेर्नुहोस् है, कुरा बुझ्नु भएन। सरकार आएपछि भारतले पनि एक किसिमले नेपाललाई तपाईँको अन्यथा तपाईँको नराम्रो दृष्टिकोणले हेर्दैन हेर्नुहोस्। हामीले यो लिपुलेख कालापानीको विषय चाहिँ के हो त, हिजो कुन समयदेखि यो खालको इस्युहरू उठिराख्यो त, कसले दिएको, कुन रूपमा प्रयोग गर्न दियो, के कारणले दियो, यी खालका डकुमेन्टहरू त नेपालले खोज्नु पर्यो नि त, परेन हो। त्यो खोजेर त्यसलाई चाहिँ तपाईँको पारदर्शी ढङ्गबाट तपाईँको हिन्दुस्तानलाई होइन त्यो होइन, हो त्यही त नि विपक्षीहरूले हो होइन।
त्यो त त्यो खोज्न पनि उल्टै नेपालले मिच्या छ भनेर पन्सियो भन्ने कुरो हो नि त। त्यो त विपक्षीहरूले त त्यो भन्ने हो नि त कुरा।
त्यसले गर्दाखेरि त्यो डकुमेन्ट गरेर भारतसँग एउटा खालको तपाईँको के भन्दाखेरि एउटा कूटनैतिक तौरबाट बसेर यसलाई टेबलबाट तपाईँको हल गर्न आवश्यक छ। अन्य खालका इस्युहरू चाहिँ तपाईँको बोकेर हामी सडकदेखि सदनमा अवरुद्ध गराउन थाल्यौँ भने त्यसले चाहिँ तपाईँको के भन्दाखेरि हाम्रो यो प्रयासलाई चाहिँ तपाईँको विफल बनाउँछ। हेर्नुहोस्, हामी सबै एकताबद्ध हुन आवश्यक छ। हाम्रो तपाईँको सीमामा, हाम्रो राष्ट्रियतामा, हाम्रो सम्प्रभुतामा, हाम्रो स्वाभिमानमा, यति कुरा हो हेर्नुहोस् जानेको कुरा। प्रधानमन्त्री पनि नेसनप्रति जिम्मेवार हुनु पर्यो हेर्नुहोस्, प्रतिपक्ष दलहरू पनि तपाईँको नेसनप्रति जिम्मेवार भएर यी यस्ता कुराहरूमा बोल्न पर्ने कुरामा, गर्न पर्ने कुरामा आफ्नो दायित्व र आफ्नो जिम्मेवारी कुन ठाउँमा कुन हो त्यो रूपबाट तपाईँको आफ्नो भूमिकाहरू क्रियाशील गर्न आवश्यक छ हेर्नुहोस्, त्यति कुरा हो हेर्नुहोस्।
प्रधानमन्त्रीले त्यो उत्तर दिनुभन्दा अगाडि नै संसदभित्र अर्को माननीयले सोद्धाखेरि सुरुमा पनि भन्नुभएको थियो कि यो सीमाको विषयको कुरा, उहाँले यतिसम्म भन्नुभएको थियो कि भारतसँग मात्र कुरा गरेर हुँदैन, यो भारतलाई राज्य गरेको ब्रिटिस जुन थियो, ब्रिटिस सरकारको पालादेखिका कुराहरू छन्, हामीले ब्रिटिससँग पनि कुरा गरिरहेछौँ यो विषयमा, हामी भारतसँग मात्र छैनौँ, ब्रिटेनसँग पनि कुरा गरिरहेछौँ भन्ने उहाँले जुन बोल्नुभयो नि, त्यो पनि बोल्नु हुँदैन थियो भन्ने कुरा आइरहेछ क्या।
हजुर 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 हजुर। अब त्यही त अब यहाँ धेरै खालको कुरा छन्। अब त्यो बोल्दा फेरि हेर्नुहोस् है, हाम्रो प्रधानमन्त्री फेरि एकदम ठुलो, यो अहिले प्रतिपक्षले गरेका छन् नि, उहाँहरूभन्दा पनि ठुलो राष्ट्रवादी हाम्रो प्रधानमन्त्री फेरि है, हेर्नुहोस् है त्यो कुरा होइन होइन।
कसरी कसरी?
अब हामीले भारतसँग होइन त्यो डकुमेन्ट त तपाईँको चाहिँ के भन्दाखेरि बेलायतसँग पनि छ नि त, हिजो त उसले हो नि त त्यो सीमा होइन, ज्वरो त त्यहाँबाट सुरु हुन्छ।
हो हो हो, बात त ज्वरो त त्यहाँबाट सुरु हुन्छ नि त।
उसले नै हामीलाई यो ठाउँ यो दिया, उसले हामीलाई त्यो सुगौली सन्धिहरू सबै खालको कुरा होइन, ती सबै खालको कुराहरू उसले डकुमेन्ट दिया, त्यो बेलामा लिपुले कालापानी हामीसँग थियो भनेर उसले चाहिँ तपाईँको भन्छ नि त, भन्दैन?
त्यो सन्धिहरू सुगौली सन्धि कुरा गर्दाखेरि त्यसको आइहाल्छ कुरा।
त्यो डकुमेन्ट पनि त छ नेपाल सरकारसँग, अथवा अन्तर्राष्ट्रिय तपाईँको उनीहरूको ल्याबमा पनि छ, बेलायत सरकारसँग पनि छ। हो त्यसले गर्दाखेरि तपाईँको के हुन्छ भने अहिले दलहरू जुन क्वेसन रेज गरिरहेछ नि संसदमा, प्रधानमन्त्रीले तपाईँको नैतिक रूपमा माफी माग्नुपर्छ, प्रधानमन्त्रीले चाहिँ यो खालको कुरो एउटा राष्ट्रियतामाथि चोट आउने कुरा, स्वाभिमानप्रति तपाईँको चोट आउने कुरा, त्यो भन्दा त्यो प्रधानमन्त्रीले हिजो त्यो भनेको कुरा हो भने त हेर्नुहोस् है, त्योभन्दा पनि तपाईँको जिम्मेवार, उहाँहरूभन्दा पनि जिम्मेवार प्रधानमन्त्री हुनुभयो नि त। अनि फेरि क्वेसन आउँछ नि त, तपाईँहरू 36 वर्षसम्म चाहिँ होइन, 34 वर्षसम्म तपाईँहरूले चाहिँ बेलायत सरकारसँग कुरा नगर्ने, मैले त कुरा गरेको छु, भन्नुहोस् त? ब्रिटिस सरकारसँग मैले कुरा गरेको छु, डकुमेन्ट त हाम्रो छ, यो डकुमेन्ट यो तिम्रो यो डकुमेन्ट एकपल्ट चाहिँ हिन्दुस्तानसँग बसेर कुराकानी गर्नु पर्यो भनेर मैले कुरा गरेको छु भन्दा के हुन्छ भन्नुहोस् त? हो, त्यसले गर्दा सुन्नु, यसलाई धेरै सुन्नु न, हो सुन्नुहोस्, अब यहीँ आएको कुरा सुन्नुहोस् है।
त्यसले गर्दाखेरि भारत चिडिन्छ भन्ने कुरा गर्छ। एकातिर भारतलाई रिझाए भनिरहेछन् प्रतिपक्षीहरूले, अर्कोतर्फ भारत पनि चिडिने भयो, अब ब्रिटिसलाई पनि गुहार्न थाले बालेनले भन्ने कुरा आयो क्या।
हो, चिडिने भयो, चिडिने भयो, हेर्नु गर्न थाले बालेनले। हो,
आपसमै त्यो विरोधी कुरा निस्किरहेको छ क्या।
यसले गर्दाखेरि तपाईँको के हो भन्नुलाई भने यी सबै कुरालाई सुन्नुहोस् न, हामीले 34 वर्षसम्म हुन नसकेको कुरा अहिले नै तपाईँको एउटा अभिव्यक्तिबाट सबै कुरा सिद्धिने, देशै सकिने, देशै बन्ने, तुरुन्तै तपाईँको लिपुलेख र कालापानी नेपालभित्र आउने, हेर्नुहोस् है, नेपालले तपाईँको सिमाना मिच्या नेपालले छोडिदिने, यस्ता खालका कुराहरू गरेर भएन। हामीले के हो भने हाम्रो लिपुलेख कालापानी के हो त? हिजो तपाईँको चाहिँ के भन्दाखेरि चाहिँ अघि तपाईँले जुन कुरा भन्नुभयो त्यो डकुमेन्टहरूमा के के कुरा छ त? हाम्रै हो भने हाम्रो त्यो डकुमेन्ट चाहिँ सरकारले उनीहरूको परराष्ट्र मन्त्रालयसँग एक किसिमले चाहिँ के भन्दाखेरि त्यो एउटा त्यो त्यही लेभलमा हेर्नुहोस् है, कुटनीतिक तौरबाट डिप्लोमेटिक लेभलबाट त्यो लेभलमा परराष्ट्र मन्त्रालयहरू बिचमा एउटा खालको कुरा गरेर प्रधानमन्त्रीहरूको लेभलमा एउटा खालको कुरा गरेर यसलाई तपाईँको के हुन्छ भन्दाखेरि एउटा यसलाई चाहिँ तपाईँको नकारात्मक तरिकाबाट होइन सकारात्मक ढङ्गबाट यसको समस्याको समाधान गर्न आवश्यक छ। हेर्नुहोस् होइन, हामीले यसलाई विकराल बन्दै गयो भने हेर्नुहोस् न, यत्रा ठुला देशहरूको तपाईँको आज पनि तपाईँको द्वन्द्व छ, हेर्नुहोस् त है।
हो।
त्यसले गर्दा हामी त्यो द्वन्द्वतिर जाने कि हामीले सकारात्मक तौरबाट तपाईँको यसलाई चाहिँ तपाईँको के हुन्छ भन्नुलाई यसलाई पार लगाउने त है, त्यो तौरबाट हामीले संसद सडक यस्ता खालका अवरुद्ध गरेर एकदम तपाईँको के हो भन्दाखेरि चाहिँ आरोप प्रत्यारोप लगाउने खालको कुराहरूमा, यो त राष्ट्रिय इस्युको कुराहरूमा हामी त्यो जान हुँदैन। हेर्नुहोस् है, मैले बुझेको कुराहरू पनि प्रतिपक्ष दलहरूलाई पनि त्यो प्रधानमन्त्री पनि जिम्मेवार हुन आवश्यक पर्यो। हेर्नुहोस्, त्यति कुरा हो।
ओके, यही बिचमा फेरि रासोपाका सभापति भारत भ्रमणमा जाने पूर्व तालिका थियो।
हजुर
अघिल्लो दिन संसदभित्र भारतको विषयमा त्यो खालको कुरा आयो।
हजुर,
यसले केही प्रभाव पर्छ? यसको दुईटाको अन्तर सम्बन्ध केही देख्नुहुन्छ तपाईँ?
देख्दिनँ म, हिन्दुस्तानले त्यस्तो खालको कुरा गर्दैन। तपाईँको प्रधानमन्त्रीको यहाँको अभिव्यक्तिले गर्दा नेपालले पनि भारतको सिमाना मिच्याएको छ, यस्ता खालका कुराहरूले त्यहाँ कुनै पनि असर राख्दैन। हेर्नुहोस्, यो हाम्रोमा
मतलब रविको भ्रमणको विषयलाई केन्द्रित बनाएर भने बालेनले भन्ने कुराहरूमा पनि तपाईँको कुनै सहमति छैन?
आउँदैन, कुनै म त्यसमा सहमतै छैन। हिन्दुस्तानले यस्ता साना तपाईँको झिना मसिना कुरा लिएर तपाईँको त्यहाँ के भन्दाखेरि रविलाई एकदम स्वागत गर्ने, रविलाई एकदमै चाहिँ तपाईँको चाहिँ त्यो गर्ने, रविलाई एकदम तपाईँको हालिमुहाली गरेर अब यो सरकारसँग हाम्रो भयो, हामीले लिपुलेख र कालापानी तपाईँको चाहिँ के भन्दा यो सरकारले हामीलाई त्यस्ता खालको कुराहरू चाहिँ तपाईँको हुँदैन। हेर्नुहोस्, एउटा हिन्दुस्तान तपाईँको अत्यन्त सुन्नुहोस्, एउटा अन्तर्राष्ट्रिय जगतमा हिन्दुस्तानको जुन एउटा छवि छ होइन, हामीले अझै पनि कुटनैतिक तौरबाट एउटा तपाईँको चाहिँ के भन्दाखेरि एउटा अन्तर्राष्ट्रिय जुन एउटा तपाईँको सम्बन्ध हो त्यो सम्बन्धमा हामी धेरै पछाडि छौँ। हेर्नुहोस्, हामीले ती सम्बन्ध त्यसका रिलेसनका त्यसका टुल्स टर्महरूलाई धेरै रूपबाट चाहिँ तपाईँको हामीले बुझ्न बुझाउन र हाम्रो परराष्ट्र मन्त्रालय गर्न पनि तपाईँको आवश्यक छ। हेर्नुहोस्, हुन त उनीहरूले गरे होला नि त्यो खालको कुराहरू, तर के भने यस्ता झिना मसिना कुराहरूले सानातिना कुराहरूले तपाईँको एउटा पार्टीको अध्यक्षलाई तपाईँको चाहिँ नेपालमा प्रधानमन्त्रीले संसदमा बोलेको कुराले त्यसले प्रभाव पार्ने त्यसले नपार्ने भन्ने खालको कुराहरू हुँदैन भएको कुरा नेपालले सिमाना नै मिचेको छैन प्रधानमन्त्रीले भनेको भन्ने खालको कुराले त्यसले अर्थ राख्छ जस्तो मलाई लाग्दैन। हेर्नुहोस्,
अनि एकातिर त अब भाजपाको निमन्त्रणामा रवि लामिछाने त्यहाँ जानुभएको छ, बालेन जाने भन्ने पनि कुरा थियो।
हजुर हजुर
फेरि मतलब कुरा मतलब बाहिर कुरा, बालेनको सचिवालयले प्रधानमन्त्रीले सरकारले त केही भनेको छैन यसमा, बाहिर हल्ला थियो।
हजुर हजुर हजुर,
पछि रवि लामिछाने जानुभयो। मतलब यो भ्रमणको विषयलाई पनि त्यो एउटा औपचारिकताको अथवा नियमितताको एउटा नेपालको ठुलो दलको सभापतिलाई बोलाए भन्ने रूपमा लिने कि यसको पछाडिका केही कारण पनि होला?
हैसियतले तपाईँले भनेको कुरा चाहिँ त्यही हो। ठुलो दलको कारणले लामो समय पनि भयो। हिजो काङ्ग्रेस र एमाले तपाईँको ठुला दलहरू थिए, लामो समयसम्म एउटा प्रजातन्त्रको निमित्त एउटा चाहिँ तपाईँको लोकतन्त्रको निमित्त लडेका, हिजो पुष्पलालदेखि तपाईँको बीपी कोइरालाहरू, किहिन्जी गिरिजाप्रसाद कोइरालाहरूसँग एउटा जुन हिन्दुस्तानको स्वतन्त्रता मनमोहन अधिकारी जुन एउटा हिन्दुस्तानको स्वतन्त्रताको तपाईँको आन्दोलनको लागि पनि उहाँहरूको ठुलो योगदान थियो होइन। त्यस्तै गर्दा एक किसिमले तपाईँको भारतको जुन एउटा नेपालप्रतिको एउटा प्रजातान्त्रिक लोकतान्त्रिक जुन एउटा तपाईँको परिवर्तनको निमित्त उसको पनि तपाईँको योगदान थियो। त्यो योगदान सँगसँगै अहिले भारतले के भन्दाखेरि जुन एउटा राजनीतिक दलहरूको प्रति जुन एउटा अविश्वासहरू जुन वातावरण बन्दै आयो काङ्ग्रेस र एमालेको, जुन एउटा नेपालमा नेपालको जुन एउटा सुशासन एउटा चाहिँ तपाईँको करप्सनको मामलामा जुन एउटा जनविद्रोह भयो, जनविद्रोह भइसके पछाडि जुन खालको एउटा स्ट्रक्चर नेपालमा बन्यो त्यो स्ट्रक्चर भइसकेपछि स्वाभाविक रूपबाट त्यहाँको ठुलो दललाई यहाँको एउटा सरकारको तपाईँको ठुलो दल त्यो दलसँग एउटा सकारात्मक पहल र उसँग कुरा गर्ने चाहिँ तपाईँको एउटा चाहिँ तपाईँको अवस्था चाहिँ हुन्छ। हेर्नुहोस्, र उसले पनि त्यो खोजेको हुन्छ। त्यो तपाईँको सन्दर्भमा चाहिँ एउटा चाहिँ के भन्दा भारतीय जनता पार्टीले तपाईँको राष्ट्रिय स्वतन्त्र पार्टीसँग एउटा खालको तपाईँको सम्बन्ध, तपाईँहरूको अवस्था के छ, तपाईँहरूले कुन रूपमा चाहिँ सरकारलाई लिएर जान सक्नुहुन्छ, तपाईँहरूका एजेन्डाहरू के हुन्, तपाईँहरूले हामीसँग कस्तो खालको अपेक्षा गर्नुहुन्छ होइन, अब हामीले पनि यो खालको अपेक्षा गर्छौँ, एउटा खालको रिलेसन यो ढङ्गबाट जानुपर्छ भन्ने रूपमा तपाईँको भारतीय जनता पार्टी र तपाईँको चाहिँ यहाँको रवि लामिछानेको त्यो खालको एउटा अन्तर्क्रिया होला जस्तो लाग्छ मलाई। र भारतीय जनता पार्टीले पनि यो पार्टीभित्रको चाहिँ तपाईँको विचार के हो, उनीहरूको लोकतान्त्रिक विचार हो कि अथवा अन्य खालको कस्तो खालको विचार हो, कुन रूपमा उनीहरूले चाहिँ के भन्दाखेरि आफ्नो मुलुक र अन्तर्राष्ट्रिय जगतलाई अथवा हामीसँग कस्तो खालको एउटा पार्टीको धारणा एउटा सम्बन्ध उनीहरूले बनाउन खोज्छन् भन्ने रूपमा चाहिँ तपाईँको होला जस्तो लाग्छ मलाई।
जस्तो रवि लामिछाने चाहिँ अलिकति भारत पक्ष धर्छन्, भारतले चाह्यो भनेदेखि रवि लामिछानेलाई अझ माथि उठाउन पनि सक्छ, अथवा रवि लामिछाने चाहिँ भारतमा जानु त्यत्तिकै त्यो एउटा औपचारिकता मात्रै होइन, यसको पछाडि ठुलो राजनीतिक कारण मिसिएको छ। भारतलाई नेपालै बेच्न पनि रवि लामिछाने पछि पर्दैनन् भन्नेसम्मका राजसभाकै केही पूर्व नेताहरूले अभिव्यक्ति दिइरहेछन् कि, त्यसकारण मैले तपाईँलाई यो कुरा सोधेँ।
होइन, त्यस्तो खालको कुराहरू गरेर हामीले गर्न पनि हुँदैन। कुरा बुझ्नु न, यो क्वेसनै अब तपाईँले सोधेको क्वेसन नि एउटा व्यक्तिले तपाईँको एउटा पार्टीको व्यक्तिले तपाईँको नेपालै बेचिदिने यस्ता खालको कुरा, फजुल खालको कुरा गरेर हाम्रो नेपालमा जुन एउटा चर्को राष्ट्रवादका कुराहरू गर्ने केही मान्छेहरू हुन्छन् हेर्नुहोस्, त्यसको पछाडि तपाईँ हामी लाग्नु हुँदैन होइन। अहिलेको दुनियाँ ग्लोबल तपाईँको चाहिँ एउटा के भन्दाखेरि एउटा तपाईँको धारणाहरूमा सबै एउटा अन्तर्राष्ट्रिय तपाईँको समुदायहरू एक ठाउँमा तपाईँको चाहिँ के भन्दाखेरि मिसिएको अवस्था पनि छ होइन। अब कतिपय कुराहरूमा तपाईँले भनेको कुरा रुस युक्रेनको तपाईँको युद्धको बारेमा अथवा तपाईँको इरान र अमेरिका अथवा इजरायलका बिचका कुराहरू किन तपाईँको चाहिँ के भन्दाखेरि किन चाहिँ त्यो एउटा त्यसले ती सम्बन्धहरू पनि किन चाहिँ नराम्रो हुँदै गयो भन्ने खालको कुरा पनि होला। तर के भने भारत र तपाईँको चाहिँ हिन्दुस्तान र हाम्रो बिचको सम्बन्धमा त्यति तपाईँको नराम्रो चाहिँ सम्बन्ध हाम्रो छैन हेर्नुहोस्। भारतले हामीलाई अत्यन्त तपाईँको एउटा सद्भाव, एउटा चाहिँ तपाईँको एउटा भाइचाराको तपाईँको सम्बन्ध गर्छ। हामीले पनि स्वतन्त्र सडकदेखि हरेक तपाईँको ठाउँमा एउटा उग्र वामपन्थी सोच राखेर भारतप्रति हामीले नकारात्मक तपाईँको धारणा बनाउँदै गयौँ भने त्यसले तपाईँको दीर्घकालीन रूपमा हामीलाई अप्ठ्यारो पार्छ हेर्नुहोस्। त्यसले गर्दा तपाईँको प्रधानमन्त्रीको अभिव्यक्ति अथवा तपाईँको प्रतिपक्षी दलहरूको जुन अभिव्यक्ति छ यसमा एक किसिमले एउटा कमिटमेन्ट जारी गरेर सबै बिचमा तपाईँको हिन्दुस्तानसँग एउटा खालको सम्बन्ध गरेर जुन हाम्रो सीमा विवाद हो, यो सीमा विवादलाई चाहिँ तपाईँको के भन्दाखेरि यसलाई हल गर्न आवश्यक देख्छु हेर्नु मैले चाहिँ।
फागुन 21 को निर्वाचन भयो र जुन मत परिणाम आयो, वास्तवमा यसपटक मतदाताहरूले संसदभित्र फेरि पनि उही गाली गलौज गर्ने, एउटाले अर्कोलाई तथा नाम भन्ने, कुर्सी भाँच्ने, माइक खोस्ने, बुई चढ्ने, होइन, त्यो खालको संसद त यो पटक त जनताले चाहेका थिए जस्तो लाग्दैन, जुन प्रकारको मत आएको थियो।
हजुर हजुर हजुर, हो हो हो,
तर त्यो संसदभित्र त्यही दृश्य दोहोरियो क्या, एउटा दललाई बहुमत दिएर पठाउँदाखेरि पनि त्यो परिदृश्य परिवर्तन भएन।
राम्रो भएन यो, राम्रो कुरा होइन।
अब त्यो संसदभित्रको सौहार्दता कसरी कायम होला?
मैले तपाईँलाई अघि नै भने सुन्नुहोस्, उहाँहरूको कुनै इस्यु एजेन्डा पनि छैन हेर्नुहोस्। उहाँले संसदलाई अब कतिपय रूपमा सिनियर नेताहरूले पनि त नेताहरू पनि तपाईँको पराजित भएका छन्। केही मान्छेलाई त्यहाँभित्रबाट संसदमा एउटा खालको गतिविधि देखाएर आफू चर्चित हुनु पनि छ हेर्नुहोस्, एजेन्डा पनि भएन। अर्को कुरा त्यहाँभित्रबाट केही थोरै मान्छेले जित्या हुन्छ नि, तिनीहरूलाई देखेर म एकदम मैले संसदमा यस्तो खालको काम गरेँ भनेर उनीहरू चाहिँ पुरस्कृत हुनुहुन्छ पार्टीबाट हेर्नुहोस्। त्यो खालको कुरा देखाउनु मात्रै देखाउनु पनि खोजे जस्तो देखिन्छ हेर्नुहोस्। त्यसै गरेर जिम्मेवार हुन आवश्यक छ कि हेर्नुहोस् है। राजनीतिक दलहरू हामीले जति तपाईँको फोहोरी काम गर्दै जान्छौँ, जति हामीले अभद्र व्यवहार गर्दै जान्छौँ, जति हामी जिम्मेवार संसद र तपाईँको नागरिकप्रति हुँदैनौँ, अझै पनि हामीले नागरिकलाई अझै पनि हामीले चाहिँ के भन्दाखेरि चाहिँ एउटा कस्तो भन्दाखेरि गलत खालका म्यासेज र हाम्रो क्रियाकलाप नै तपाईँको चाहिँ एउटा अनैतिक क्रियाकलापमा हामी जान्छौँ भने त्यसले नागरिक र आम जनताले हामीलाई कुन दृष्टिकोणबाट हेर्छन्, अन्तर्राष्ट्रिय समुदायले हामीलाई कुन दृष्टिकोणबाट हेर्छन्, हामी करेक्सनको पाटोमा आत्मसमीक्षा, प्रायश्चित र पुनर्मूल्याङ्कन गरेर जाने कि अझै पनि हिजोकै परिपाटीमा हामी चाहिँ के भन्दाखेरि चाहिँ हामी त्यो ब्रिकेस चाहिँ तपाईँको चाहिँ बजेटको ब्रिकेस फाल्दै जाने, हामी चाहिँ त के भन्दाखेरि चाहिँ एउटा चप्पल लिएर चाहिँ तपाईँको सभामुखलाई अथवा तपाईँको अर्को चाहिँ सांसदलाई हामीले हिर्काउँदै जाने, हामीले ट्रेन कल्चर त हामीले सिक्न पऱ्यो नि त। त्यसले गर्दा यो खालको कुराहरू चाहिँ विशेष गरी सांसदहरूले सुन्न आवश्यक छ हेर्नुहोस् होइन।
त्यो संसदमा पहिला त्यो देख्दाखेरि मान्छे आतित भएका थिए, अहिले फेरि देखियो।
त्यसले गर्दा अबको हजुर त्यो गर्न आवश्यक छैन हेर्नुहोस्,
मतलब त्यो दृश्य त हामीले हेर्न चाहेको दृश्य होइन त।
हामीले अपेक्षा गरेको होइन।
त्यहाँ त नियम कानुन बनोस्, जनताको पक्षमा छलफल होस्, इस्युहरू केन्द्रित होस् भन्ने त केही चाहन्छ।
हजुर, छलफल होस्। हिजोदेखिका पेन्डिङ रहेका तपाईँको जुन संविधानका इस्युहरू थिए, समिति संसदीय समितिमा रहेका विभिन्न समितिमा रहेका जुन कुराहरू थिए ती संशोधन हुन आवश्यक पर्यो।
एकदमै एकदमै एकदम। अब तपाईँले भने जस्तो सचेत हुनु पर्यो, सच्चिनु पर्यो। अब त्यो खोइ त अरू दलहरू त त्यस्तो त देखिनन्, साँच्ची नै त्यहाँ अब हिरो बन्नु परिरहेछ, कतिलाई कतिलाई इस्यु केही न केही डेभलप गर्नु परेको छ, होइन भने ताली बजाउनु बाहेक दोस्रो काम त्यहाँ पाइँदैन। मतलब सभामुख जुन हिसाबले प्रस्तुत हुनुभएको छ, सरकार जसरी प्रस्तुत भएको छ र प्रतिपक्षहरू जसरी प्रस्तुत भएको छन्, तिनै पक्षलाई तपाईँको सुझाव के हो? जसरी हामीले खोजेका संसद कसरी बनाउने अब?
अनि मैले जानेको कुरा त सबभन्दा धेरै जिम्मेवार चाहिँ तपाईँको सरकार पक्ष नै हुन आवश्यक छ हेर्नुहोस् होइन। सरकार पक्षको तपाईँको सांसदहरू, सरकार पक्षका तपाईँको विशेष गरी सभामुख होइन, र तपाईँको विशेष गरी चाहिँ विभिन्न दलका तपाईँको प्रमुख सचेतकहरू छन् नि त होइन, उहाँहरू नै भएर विभिन्न खालका इस्युहरू निस्किन्छन् भने सभामुखसँग बसेर विभिन्न दलका सचेतकहरू बसेर एउटा सेफ ल्यान्डिङ त्यसमा देखिएका इस्युहरूलाई के छन्, त्यसलाई कसरी करेक्सन गराउन सकिन्छ, कसरी तपाईँको एउटा सौहार्द्रता तपाईँको कायम गर्न सकिन्छ, कसरी सामिप्यता तपाईँको कायम गर्न सकिन्छ भन्नेतर्फ केन्द्रित हुँदै एउटा के हो भन्दाखेरि 5 वर्ष सरकारलाई जुन 2/3 हाराहारीको जनमत ल्याएको छ, जनताको ठुलो एउटा विद्रोह छ कि फ्रस्ट्रेसन छ कि। हेर्नु, तपाईँ र म अहिले यहाँ कुरा गर्दा पनि तपाईँ र मेरो बिचमा पनि ठुलो फ्रस्ट्रेसन छ कि दलहरूको त्यो सिन देख्दा तपाईँ हामीलाई पनि मन परिरहेको छैन कि। हेर्नुहोस् होइन, अहिले पनि हामीले एउटा अन्तर्राष्ट्रिय तपाईँको चाहिँ एउटा अन्तर्राष्ट्रिय तपाईँको सन्धि सम्झौता विभिन्न इस्युहरूमा गरेर एउटा मुलुकको यो नेसन, यो अर्थतन्त्र, यो खालको तपाईँको आर्थिक एउटा अस्थिरतालाई कसरी हामीले स्थिरतातर्फ लैजाने, कसरी सुशासन दिने, कसरी तपाईँको एउटा चाहिँ के भन्दा आर्थिक वृद्धि दरलाई कसरी तपाईँको अगाडि बढाउने, बजेटलाई कसरी हामीले 21 खर्ब बराबरको चाहिँ तपाईँको लगभग 21.5 खर्ब बराबरको बजेट लिएर आएको छ होइन। यसले अब कतिपय कुराहरूमा सरकारले पूर्वाधारको क्षेत्रमा पनि तपाईँको सरकारले चाहिँ नियमित आफ्ना बजेटहरू छँदैछन्। पूर्वाधारका क्षेत्रहरूमा तपाईँको पूर्व मेची, पश्चिम महाकाली, त्यस पछाडि उत्तर दक्षिण जुन खालका कुराहरू चाहिँ मध्य पहाडी लोकमार्गका तपाईँको कुराहरूमा जुन सडकको इन्फ्रास्ट्रक्चरमा सरकारले जुन रूपबाट चाहिँ तपाईँको गरेको छ होइन। अब यो यसले चाहिँ कस्तो भन्नुला भने सकेसम्म सरकारको चाहिँ नीति तथा कार्यक्रम, सरकारको जुन बजेट छ नि, बजेटलाई चाहिँ तपाईँको हामीले के हो भन्नुला भने विगतमा हामी चुक्यौँ के हेर्नुहोस् है, तपाईँको 20% 21%देखि काम नहुने हेर्नुहोस् होइन। त्यसले गर्दा एक किसिमले पुँजीगत खर्च पनि कम छ हेर्नुहोस् होइन। यो पुँजीगत खर्चलाई कसरी हुन्छ फास्ट रूपबाट है, फास्ट रूपबाट तपाईँको टाइममा कन्ट्र्याक्टरलाई तपाईँको कन्ट्र्याक्टमा दिने, ठेक्का दिने र तपाईँको चाहिँ के भन्दाखेरि यो बजेटलाई चाहिँ तपाईँको इम्प्लिमेन्टेसन गर्ने। 5 वर्षभित्र नेपाल चाहिँ एउटा यस्तो अवस्थामा पुगोस्, पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म मध्य पहाडी लोकमार्ग विभिन्न सदरमुकामहरू जोड्ने जुन रोड कनेक्टिभिटीहरू छन् यसको चाहिँ तपाईँको एकदम पूर्वाधारहरू चाहिँ 5 वर्षभित्र तयार हुनु पर्यो हेर्नुहोस्। जब हामीकोमा रोड तपाईँको इन्फ्रास्ट्रक्चर तयार हुन्छ, त्यस्तै तपाईँको कृषिजन्य तपाईँको जुन उत्पादित वस्तुहरू हो एक आपसमा तपाईँको कनेक्ट हुन्छ हेर्नुहोस्, सबै ठाउँहरूमा पनि तपाईँको पुग्छ हेर्नुहोस्। सरकारले मार्केटको कोद दिने र त्यस पछाडि अर्को कुराहरू विशेष गरी यो सरकारले ऊर्जाको क्षेत्रमा हेर्नुहोस् है, ऊर्जाको क्षेत्रमा हिजो पनि विगतमा हामी 5 वर्षभित्रमा 10,000 मेगावाट अथवा 15,000 मेगावाट भनेको थियो नि, सरकारले स्पष्ट आफ्नो तपाईँको भिजन लिएर आउनु पऱ्यो कि हेर्नुहोस्। कुरा बुझ्नु, अन्तर्राष्ट्रिय इन्टरनेसनल कम्युनिटीलाई हुन्छ कि वर्ल्ड ब्याङ्कलाई हुन्छ कि एसियन डेभलपमेन्ट ब्याङ्कलाई हुन्छ कि अन्तर्राष्ट्रिय मुद्रा कोषलाई हुन्छ कि हेर्नुहोस् है। अब अर्को एउटा पाटो भने तपाईँको सरकारले मैले त्यति धेरै देखिनँ, हुन त बजेटमा त लिएर आएको छ ट्रेन कनेक्टिभिटीको लागि एउटा खालको चाहिँ तपाईँको पूर्व मेची, पश्चिम महाकाली, उत्तर दक्षिणको लागि हामीले चाहिँ एउटा खालको कुरा भनेर चाहिँ सरकारले पनि भनेको छ। तर के भने अहिलेको मान्छेको सोचाइ भनेको रोड इन्फ्रास्ट्रक्चर त आफ्नो ठाउँमा हुँदै हुन्छ हेर्नुहोस् होइन, त्यो पनि तपाईँको 5 वर्षभित्र पुरा गर्ने र ट्रेन कनेक्टिभिटी पनि मान्छे धेरै दिन लाएर मान्छे पुग्न चाहँदैन क्या। अब हेर्नुहोस् कुरा बुझ्नु भएन, मान्छे तपाईँको 3 घन्टा 4 घन्टामा पूर्व मेचीबाट पश्चिम महाकाली आउँछ हेर्नुहोस्। त्यत्रो चाइना, त्यत्रो हिन्दुस्तान जस्ता देशहरू तपाईँको 1500 2000 किलोमिटरमा तपाईँको उनीहरू 2 घन्टा 3 घन्टामा उनीहरू पार गर्छन्, कुरा बुझ्नु भएन। त्यसले गर्दा हाम्रोमा टुरिज्मको रूपमा जुन एउटा तपाईँ सम्भावना छ, त्यो सम्भावनालाई जोड्नको निमित्त पनि हामीले के हो भन्नाले चीन र तपाईँको हिन्दुस्तानसँग एउटा कनेक्टिभिटी, ट्रेन कनेक्टिभिटीलाई हामीले नेपालभित्र जोड्न सक्यौँ भने कमसेकम पनि हामी कहाँ 1-1.5 करोड तपाईँको पर्यटकहरू नेपालभित्र इन्ट्री गर्न सके भने हाम्रो पर्यटकीय तपाईँको क्षेत्रले जुन रूपबाट चाहिँ एउटा चाहिँ के भन्दाखेरि इम्प्लोइमेन्ट जेनेरेट गर्छ होइन, त्यसले चाहिँ तपाईँको के हुन्छ भने एउटा नेसनल इन्कम पर क्यापिटल इन्कममा ठुलो खालको फड्को मार्न सक्छ, अवसरहरू हुन सक्छ भन्ने चाहिँ मेरो कुरा हो। सरकार त्योतर्फ जाओस्, सरकारले त्यस्तो खालको भिजनहरू लिएर आओस् भन्ने चाहिँ हाम्रो चाहना हो। त्योतर्फ चाहिँ सरकारको बजेटले चाहिँ देखिएन हेर्नुहोस् है त्यसमा।
होइन, जस्तो यो बजेट चाहिँ झन्डै झन्डै 2/3 जनमत प्राप्त भएको यो सरकार विज्ञ अर्थमन्त्री भनेर जुन आशा गरिएको थियो त्यो आशा अनुसारको बजेट आएन भन्ने जुन आलोचना जस्तो हुन त अर्थमन्त्रीले कन्भिन्स गरिरहनु भएको छ, तपाईँहरूले बुझ्नै भएको छैन, पढ्नै भएको छैन, यसको उद्देश्य यो हो भनिरहनु भएको छ, हिजो पनि भन्नुभयो।
हजुर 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 हजुर।
तर बाहिर सरसर्ती हेर्दा चाहिँ त्यो आश अनुसारको शक्तिशाली सरकार अनुसारको बजेट आएन भन्ने कुरा छ नि त।
त्यो चाहिँ मैले पनि तपाईँलाई अहिले भन्न खोजेको कुरा चाहिँ मैले के सोचेको थिएँ भन्नुला भने सरकारले एक किसिमले हिन्दुस्तान अथवा चीनसँग एउटा खालको तपाईँको वर्ल्ड ब्याङ्कसँग, एसियन डेभलपमेन्ट ब्याङ्कसँग, अन्तर्राष्ट्रिय मुद्राकोसँग एउटा खालको तपाईँको चाहिँ सम्झौता गरेर विदेशी तपाईँको चाहिँ दात्री संस्थाहरूसँग पनि एउटा सम्झौता गरेर हाइड्रो पावरको ऊर्जाको क्षेत्रमा, त्यस पछाडि गएर तपाईँको ट्रेन कनेक्टिभिटीको क्षेत्रमा, त्यस पछाडि गएर तपाईँको रोड पूर्वाधारको क्षेत्रमा र पर्यटनको क्षेत्रमा चाहिँ सरकारले एउटा खालको चाहिँ तपाईँको चाहिँ के भन्दाखेरि ठुलो तपाईँको भनौँ न 20-25 खर्ब जति पैसा सरकारले लिएर आएर लगानी गर्न सक्छ कि भन्ने खालको एउटा मेरो पनि अपेक्षा थियो हेर्नुहोस्। तर त्यो चाहिँ तपाईँको यो अब बजेटले त त्यसमा हुने ती कुराहरू भएनन्, सरकारले पछाडि ती खालका कुराहरू गर्ला, एउटा इन्टरनेसनल तपाईँको चाहिँ कम्युनिटीहरूलाई बोलाएर एउटा इन्भेस्टमेन्ट तपाईँको चाहिँ कन्फरेन्स गर्ला होइन, लगानी तपाईँको चाहिँ के भन्दाखेरि चाहिँ कन्फरेन्स गर्ला, त्यो बाँकी नै होला। तर के भने सरकार चाहिँ त्यो दिशातर्फ उन्मुख हुनुपर्छ र आफ्नो बजेटलाई कार्यान्वयनको पाटोमा सरकारले चाहिँ फास्ट तपाईँको तरिकाबाट कार्यान्वयन गर्नुपर्छ। सरकारले इन्फ्लेसनलाई तपाईँको चाहिँ के भन्दा मुद्रास्फीतिलाई रोक्दै तपाईँको आर्थिक वृद्धिलाई चाहिँ त के भन्दाखेरि आफ्नो जुन एउटा लक्ष्य हासिल गर्ने उद्देश्य हो, 5 पोइन्ट 6 पोइन्ट कति हो, 5-6 होइन, त्यो लक्ष्य हासिल गर्ने उद्देश्यले सरकार जाओस्। हाम्रो शुभकामना चाहिँ तपाईँको त्यो छ हेर्नुहोस्।
बजेट चाहिँ विशेष गरेर गरिब मारा भयो, मध्यम वर्गलाई मात्रै बढी प्रोत्साहन गरियो भने क्या मान्छेहरू अधिकांशले।
हजुर।
तपाईँ अर्थको पनि विज्ञ भएको कारणले गर्दा के यो प्रकारको हो यो बजेट आएको?
यस्तो छ, अब सुन्नुहोस् न, यसमा कतिपय कुराहरू के देखिन्छ भन्नुला भने विशेष गरी अब इम्प्लोइमेन्ट र तपाईँको अवसरका कुराहरू हामीले पुँजीगत खर्चलाई तपाईँको कार्यान्वयन गर्न खोज्यौँ भने हेर्नुहोस् है, तल्लो लेभलका मान्छेहरूको हातमा पनि तपाईँको पैसा पुग्छ होइन। त्यसै गर्दा विशेष गरी अब तल्लो लेभलका मान्छेहरूलाई पनि तपाईँको कस्तो हुन्छ भने 5 लाख 6 लाखसम्म तपाईँको चाहिँ अत्यन्त तल्लो लेभलका मान्छेहरू जसले कृषि उपार्जनमा तपाईँको लगानी गर्न खोज्छन् नि, अनि त्यो लेभलको मान्छेहरूलाई मिडल क्लासलाई त ले ठुलो एउटा तपाईँको के हुन्छ भन्दाखेरि उनीहरूको एउटा वर्ग ठुलो हुन्छ होइन। त्यसले तपाईँको चाहिँ एउटा इन्भेस्टमेन्टमा त्यसले चाहिँ नेसनको चाहिँ तपाईँको इन्भेस्टमेन्ट एउटा कन्ट्रिब्युसन गरिरहेको हुन्छ, ट्याक्सेसनको स्रोतहरू पनि तपाईँको तिनीहरू हुन् होइन। त्यसले गर्दा तल्लो लेभलको मान्छेहरूको चाहिँ उनीहरूको चाहिँ तपाईँको उनीहरूसँग कस्तो खालको कन्डिसन छ, उनीहरूको अवस्था के हो, उनीहरूले एग्रिकल्चर सेक्टरमा अथवा अन्य कुन सेक्टरमा मिडल खालको मझौला खालको चाहिँ तपाईँको पोल्ट्री फार्महरूमा उनीहरूले कुन रूपमा 2 लाख 5 लाख रुपियाँ पैसा उनीहरूलाई चाहिँ दिएर एउटा अनुदान दिएर उनीहरूले कुन रूपबाट व्यवसाय गर्न सक्छन्, त्यो रूपमा पनि सरकार माइक्रो लेभलमा गएको भए उनीहरूलाई पनि अलिकति प्रमोट गर्नको निमित्त राज्य चाहिँ सकारात्मक ढङ्गबाट लागेको देखिन्थ्यो कि भन्ने कुरा हुन्थ्यो हेर्नुहोस्।
ओके, अब हामीसँग 5 मिनट जति समय छ।
हजुर
तपाईँ राजनीतिक विश्लेषक भएको कारणले गर्दाखेरि केही राजनीतिक दलहरूको विषयमा कुरा गर्दै हामी वार्तालाई टुङ्ग्याउँछौँ।
हजुर हजुर हजुर
राजसभाको सरकार छ, अब आलोचना पनि हुन्छ सरकारमा भएपछि, ठुलो आकार भएपछि त्यहाँ धेरै कुराहरू हुन्छन्, भइरहेको छ, 2 महिना पुरा भयो, अब हेर्दै जाउँ होइन यसको।
हजुर हजुर
तर नराम्ररी हार बिहोरेको नेपाली कङ्ग्रेस जुन दोस्रो दल त भएको छ, तर अङ्कको हिसाबले अत्यन्तै ठुलो खाडल बिचमा छ होइन, दोस्रो हुँदाखेरि पनि कङ्ग्रेस चाहिँ कतातिर गइरहेको छ र कङ्ग्रेस कुन बिन्दुमा अड्किएर बसिरहेको छ भन्ने तपाईँको बुझाइ छ अहिले?
हजुर। कङ्ग्रेसको चाहिँ तपाईँको जुन विशेष महाधिवेशनबाट जुन नेतृत्व हस्तान्तरण पुस्तान्तरण भएर आयो, काङ्ग्रेसले एउटा पराजयको अवस्था त काङ्ग्रेसले तपाईँको भोग्यो नै हेर्नुहोस् होइन। त्यो भित्र एउटा आन्तरिक तपाईँको चाहिँ एउटा मत, आन्तरिक तपाईँको एउटा द्वन्द्व थियो होइन, द्वन्द्व थियो। कसैले स्वीकार गर्ने विशेष महाधिवेशनलाई, कसैले त्यो नेतृत्वलाई कसैले स्वीकार नगर्ने, त्यो बिचमा काङ्ग्रेस जुन रूपले आफ्नो चुनावमा गयो, चुनावको परिणाम पनि आयो। चुनावको परिणाम आइसके पछाडि निर्वाचन आयोग र तपाईँको चाहिँ सुप्रिम कोर्टले जुन चाहिँ एउटा वैधानिकता प्राप्त गरिसके पछाडि पनि काङ्ग्रेसमा पुराना नेताहरूले जुन खालको चाहिँ तपाईँको एउटा यो चाहिँ गगन थापालाई सभापति स्वीकार नगरेको जुन अवस्था छ होइन, र विशेष गरी यो विशेष महाधिवेशनको नेतृत्वबाट आइसके पछाडि र यो तपाईँको चाहिँ नेतृत्वले पनि तपाईँको चाहिँ के भन्दाखेरि असोजमा महाधिवेशन तोकेको छ, एक्टिभ मेम्बरहरू अद्यावधिक गर्नेदेखि लिएर गएर महाधिवेशनका प्रक्रियाहरू पनि अगाडि बढेका छन्, केन्द्रीय प्रतिनिधि सबै।
गगन थापालाई सभापति स्वीकार्न नसक्ने भनौँ न। हजुर।
तर यसमा विशेष गरी के देखिन्छ भन्नुला भने काङ्ग्रेसलाई लामो समयसम्म काङ्ग्रेसमा बसेर काङ्ग्रेसलाई प्रयोग गरेर धेरै मान्छेले जुन रूपमा काङ्ग्रेसलाई प्रयोग गरेर आफू आफू मोटाउने काम गरे नि, तिनै मान्छेले काङ्ग्रेसलाई सक्ने तपाईँको काम भइरहेछ होइन। त्यसले गर्दा गगन थापा अब यस्ता खालका झिना मसिना कुराहरूतिर नअल्झिकन निडर र तपाईँको साहसका साथ आफ्नो जुन विशेष महाधिवेशनबाट आएको जुन नेतृत्व छ, यो नेतृत्वलाई एकताबद्ध ढङ्गबाट तपाईँको एक्टिभ मेम्बरहरूलाई अद्यावधिक गर्दै तपाईँको तोकिएको मितिमा असोजभित्र महाधिवेशन गरी नयाँ ढङ्गबाट आम जनताका सामु प्रतिपक्षी दलको भूमिका पनि तपाईँको संसद र सडकमा सबैमा सकारात्मक तरिकाबाट र रचनात्मक तरिकाबाट एउटा भूमिका क्रियाशील गर्दै हिजो तपाईँको पुराना तपाईँको नेताहरूको कारणले गर्दा जुन कमी र कमजोरीहरू भयो त्यो कमी कमजोरीलाई एउटा प्रायश्चित आत्मसमीक्षा र पुनर्मूल्याङ्कन गर्दै र सरकारले गर्ने तपाईँको जुन एउटा सुशासनको पाटोमा सरकारले जुन भ्रष्टाचारलाई जुन रूपबाट हिजोदेखिका जुन फाइलहरू छन् आफ्नै पार्टीका तपाईँको नेताहरू किन नहुन् त्यसमा सरकारले अगाडि बढाएका प्रक्रिया र प्रोसेसहरूमा साथ र समर्थन गर्दै जनतालाई सुशिक्षित गर्दै तपाईँको अगाडि बढ्यो भने नेपाली काङ्ग्रेस आगामी दिनमा तपाईँको के भन्दाखेरि उसको वर्चस्व उसको स्थिति पनि स्थानीय निर्वाचन र प्रदेश निर्वाचनमा राम्रो सकारात्मक हुन सक्छ। होइन भने त होइन।
हजुर, कङ्ग्रेससँगै
हजुर
नेपालमा कम्युनिस्टहरूको चाहिँ अवस्था के हो त? प्रचण्डले भन्नुभयो जस्तो कम्युनिस्टलाई सखापै पार्ने खेल नेपालमा सुरु भइसक्यो, फेरि मिल्नुपर्छ भन्ने अभिव्यक्ति उहाँले दिनुभएको थियो केही दिन अगाडि। विशेष गरेर नेकपा र नेपाली कम्युनिस्ट पार्टी होइन, एमाले र नेपाली कम्युनिस्ट पार्टी, यी पार्टीहरू कम्युनिस्टहरूको चाहिँ अहिले के हैसियत छ, के गर्दैछन्, कहाँ चुकिरहेछन् उनीहरू?
होइन उहाँले जुन कुरा भन्नु त्यो कुरा सही हो। उहाँले हामीलाई सक्दैछन्, उहाँहरूले आफैले आफैलाई सकेका हो कि हेर्नुहोस् होइन, उहाँहरूले पुरै आम नेपाली जनतालाई सक्ने काम गर्नु हो कि आफूहरू मोटाउने रूपमा आफूहरू बन्ने रूपमा होइन उहाँहरू कम्युनिस्टै होइन त कुरा भन्नु न।
मतलब कम्युनिस्टहरू आफैले आफैलाई सकिरहेछन्।
यो सबै खालको कुरामा उहाँहरूले एउटा जनतालाई अनर्गल खालको कुराहरू तपाईँको समाजमा सोसाइटीमा दिग्भ्रमित बनाई उग्र राष्ट्रवादको कुरा गरी मुलुकलाई नेसनलाई यत्रो रूपसम्म तपाईँको फेलर गराउने कुरामा 17,000 मान्छे मारिए, यत्रो तपाईँको 10औं 12औं वर्षसम्म तपाईँको जनयुद्धको नाममा मुलुक यो फेलियर भयो नि त, फेलियर नेसनको रूपमा हेर्नुहोस् त आज संसारले कुन रूपमा प्रगति गरेको छ। हामी कहाँ यदि तपाईँको त्यो द्वन्द्वहरू ती उग्र राष्ट्रवादका कुराहरू उग्र तपाईँको कम्युनिजमका कुराहरू नभएको भए मुलुक आज यी सबै एक्सपेरिमेन्टबाट मुलुक अगाडि बढ्थ्यो होला नि त होइन। यसले गर्दा तपाईँको के भन्दा अझै पनि तपाईँको के भन्दाखेरि आम नेपाली जनतालाई एउटा भ्रमित बनाउने सृजित बनाउने अझै पनि तपाईँको भ्रमको खेती गरेर तपाईँको कम्युनिस्ट पार्टीहरू एलायन्स गर्ने उग्र राष्ट्रवादको कुरा गर्ने उग्र कम्युनिजमको कुरा गर्ने संसारबाट तपाईँको गइसकेको अब सबै मान्छेको धारणा तपाईँको क्यापिटलिस्ट इकोनोमी छ, सबै मान्छेको धारणा तपाईँको प्रजातान्त्रिक सोच छ भने पछाडि हामीले उग्र कम्युनिजम उग्र तपाईँको वामपन्थीको कुरा गरेर आम नेपाली जनतालाई दिग्भ्रमित बनाएर को उहाँहरूको पछाडि लाग्न तयार छ भन्नुहोस् त। हिजो उहाँहरूले झुट कुरा बोलेर भ्रमको कुरा गरेर एउटा तपाईँको 10-12 वर्षको बच्चालाई तपाईँको बन्दुक बोक्न लगाउनु भयो भन्नुहोस् त, आज त्यो बच्चाको अवस्था के छ उहाँलाई थाहा छ भन्नुहोस् त, देश आज कहाँ कहाँ पुगेको छ हेर्नुहोस् त। भनेदेखि यी खालको कुराहरूमा सुन्नुहोस्, आज हामीले अस्ति मात्रै तमिलनाडु र तपाईँको वेस्ट बङ्गालको हामीले हिन्दुस्तानको निर्वाचन हामीले देख्यौँ हेर्नुहोस्, संसारबाट तपाईँको कम्युनिजमहरू विसर्जनको अवस्थामा छ हेर्नुहोस् है। त्यसले गर्दा स्वयं डाक्टर बाबुराम भट्टराई नै तपाईँको चाहिँ उहाँ चाहिँ त्यहाँबाट छोडेर हिँडिसक्नुभयो हेर्नुहोस् है। उहाँहरूकै पार्टीभित्रको अन्तर्द्वन्द्व, उहाँहरूकै पार्टीभित्र एउटाले अर्को तपाईँको के भन्दाखेरि चाहिँ उहाँहरूले चाहिँ के भन्दाखेरि आफै मोटाउने काम गर्नुभयो हेर्नुहोस् त, त्यहाँ कतिवटा तपाईँको उहाँहरूको भित्रको फुट छ हेर्नुहोस् त है।
एकदम। अब सर अन्त्यमा नयाँ राष्ट्रिय दल बनेको श्रम संस्कृति पार्टी, यसका अध्यक्ष हर्क साम्पाङ जुन संसदभित्र उहाँले प्रस्तुत गरिरहनु भएको छ, उहाँका सांसदहरूले जुन रूपमा बोलिरहेका छन् र पार्टीले जुन हिसाबले अगाडि बढिरहेको छ, कसरी हेर्नु भएको छ तपाईँले?
यसले गर्दा हजुर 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 होइन उहाँहरूको अब तपाईँको 5-7 जना हुनुहुन्छ। अब राप्रपाले जसरी संसदमा आफ्नो भूमिकाहरू हिजोदेखि क्रियाशील गर्थ्यो होइन, उहाँहरूको अब प्रजातन्त्रलाई उहाँहरूले आत्मसात गर्नुला होइन। प्रजातान्त्रिक सोचमा अब केही पार्टीहरू तपाईँको के भन्दा जातीय रूपले क्षेत्रीय रूपले केही पार्टीहरू केही तपाईँको जनमतहरू आउँछ। हिजो पनि मधेसवादी दलहरू आएको थियो कुनै समयमा होइन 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 मैले तपाईँलाई भने नि त हिजो पनि मधेसवादी दलहरू आएका थिए होइन, उनीहरू सकिए किन उनीहरूको भूमिका उनीहरूको क्रियाशीलता जनताप्रति के हो भन्ने खालको कुरा तपाईँको भूमिका क्रियाशीलता चाहिँ हेर्नुहोस् है, त्यो सदाशयता चाहिँ जनताप्रति समर्पित हुनु पर्यो हेर्नुहोस्।
मतलब श्रम संस्कृति पार्टी भनेको क्षेत्रीय जातीय पार्टी जस्तै हो भन्न खोज्नु तपाईँले? आएका थिए।
त्यो भएन भने त जनताले छिटै तपाईँको त्यसको तपाईँको बुझिहाल्छन् हेर्नुहोस् होइन। यत्रो 30 वर्षसम्म तपाईँको मधेसवादी दलहरूले विभिन्न रूपले तपाईँको के भन्दाखेरि चाहिँ मधेसमा विभिन्न खालका इस्युहरू उठाए, जनताले त्यो बुझे हेर्नुहोस्, बुझ्यो नि त होइन। त्यसले गर्दा आज उहाँहरू चाहिँ आज कोही कुनै पार्टीमा कोही कुनै पार्टीमा तपाईँको उहाँहरू विलय हुन खोज्दै हुनुहुन्छ हेर्नुहोस् अवसरको लागि। त्यसले गर्दा के हो भन्नुलाई भने मेन कुरा चाहिँ तपाईँको नेसनप्रति र प्रजातान्त्रिक सोच र तपाईँको एउटा सुशासन र तपाईँको नेसनको आर्थिक वृद्धिको लागि कुन पार्टी कुन तपाईँको दल चाहिँ तपाईँको जनताप्रति इमान्दार भएर लागेको छ है, कसको चाहिँ तपाईँको भिजन र मिसन चाहिँ क्लियर छ भन्ने खालको कुरा महत्त्वपूर्ण कुरा हो हेर्नुहोस्। यो च्याउज्याउ उम्रेको पार्टीहरूको कुनैको पनि तपाईँको के भन्दाखेरि स्थिर रूपले उनीहरूको भर हुँदैन हेर्नुहोस्। हामी त्योभन्दा त्यसका पछाडि लाग्यौँ भने हामी आफै तपाईँको के हुन्छ भन्नुलाई भने हामी आफ्नो बाटो हामी आफै खोज्दै छैनौँ क्या हेर्नुहोस्। त्यसले गर्दा हामी आफ्नो बाटो बिराउने कि तपाईँको चाहिँ के भन्दाखेरि हामी आफ्नो बाटो हामी आफ्नो विचार हाम्रो आफ्नो चाहिँ धारणा हामी खोज्दै हिँड्ने भन्ने मात्रै कुरा महत्त्वपूर्ण कुरा हो हेर्नुहोस्।
हुन्छ सर, यहाँको महत्त्वपूर्ण समय र विचारको लागि म AP1 टेलिभिजनको तर्फबाट धेरै धन्यवाद दिन्छु।
हजुर नमस्कार, हस् धन्यवाद।
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो राजनीतिक विश्लेषक श्रीभद्र पण्डित। आज हामीले पछिल्लो राजनीतिक परिदृश्यको विषयमा उहाँसँग संवाद गऱ्यौँ। अहिलेलाई एपी टक टाइमको समय सकिएको छ, बिदा दिनुहोस्, नमस्कार।